केटाले केटीलाई।
भन्नुहोस्, फेरि भन्नुहोस्, मिलेन, अझै भन्नुहोस्।
ल।
कसले कसलाई ठोकेपछि बच्चा निस्किन्छ?
बुढाले बुढीलाई ठोकेपछि।
राइट एन्सर होइन।
ल मी मैले अगाडि दिएँ भने नि त केटा नै दिँदा।
सही एन्सर भन्यौ। एउटी गोरी राम्री चुवा केटी छ होइन, उसको सबै कुरा सेतो छ, एउटा कुरा कालो छ, के हो भन्नु?
कपाल, जुम्का,
होइन, कपाल पनि सेतै छ, सबै सेतै छ, एक थोक कालो छ, के छ भन्नु ल?
आँखा।
आँखा पनि सेतै छ।
ल त्यसो नि कहाँ हुन्छ र होइन?
त्यो चाहिँ केटा मान्छेको पनि हुन्छ, केटा मान्छेको पनि सबै थोक सेतो छ, एक थोक कालो छ, के हो ल भन्नु? तपाईँहरूको पनि सबैको कालै छ।
टप होला के?
ल भन्नु, नभन्नु न।
के? ए दाँत, ए होइन,
दाँत त सेतै हुन्छ।
दादा सेतै हुन्छ।
ए सरी सरी,
के हो ल भन्नुहोस्, के आउँछ नम्रता भन्नुहोस्, के होला?
के भन्ने?
अप्सन पाइँदैन।
जुत्ता हो।
सुनै पाउँदैन। केटामा पनि हुन्छ, केटीमा पनि हुन्छ होइन, सबै कुरा सेतो हुन्छ, त्यो कुरो चाहिँ कालो हुन्छ क्या, केटाको पनि केटीको पनि।
अनि त्यो कुरा कालो हुन्छ भने चाहिँ के हो है? त्यो कुरा कालो हुन्छ।
के हुन्छ त कालो?
आएन?
भन्दैन।
अर्को सोध्छु, त्यो छोडिदिउँ, त्यसको एन्सर लास्टमा भन्ने हो क्या एन्सर।
एन्सर भन्नु पर्यो नि त। ल ल,
पल्लो घरको आमैको मानो जत्रो दुलो, वल्लो घरको बाबैले उफ्री उफ्री हुलो, के हो? ल भन्नुहोस् के हो?
के हो ए?
क्वेसन फेरि भन्नु न।
पल्लो घरको आमैको मानो जत्रो दुलो, वल्लो घरको बाबैले उफ्री उफ्री हुलो, के हो? तपाईँहरू पनि ओर आउनु न अलिक।
जुत्ता होला।
जुत्ता चाहिँ कसरी हुन्छ? हुँदैन होइन,
अनि पाइट होला, पाइट।
कसरी पाइन्छ?
के होला त?
यो पनि आएन, क्यान्सल।
क्यान्सल।
ल अर्को लास्ट एउटा है, तिनटै मिलाएर हाल्यो, तिनटाको एन्सर भन्दिनँ नि फेरि म, सुन्नुपर्छ, युट्युबमा हेर्नुपर्छ यहाँ च्यानलहरू। ल, कसले कसलाई ठोकेपछि बच्चा निस्किन्छ?
केटाले काले केटीलाई।
भन्नुहोस्, फेरि भन्नुहोस्, मिलेन, अझै भन्नुहोस्।
ल।
कसले कसलाई ठोकेपछि बच्चा निस्किन्छ?
बुढाले बुढीलाई ठोकेपछि।
राइट एन्सर होइन।
ल मी मैले अगाडि दिएँ भने नि त केटा नै दिँदा।
सही एन्सर भन्यौ? भन त, उहाँले भनिसक्नु भएको छ एन्सर। कसले कसलाई ठोकेपछि बच्चा निस्किन्छ? तपाईँ भन्नुहोस्, अघि झन्डै मिलाउनु भएको थियो तपाईँले।
बुढाले बुढीलाई भने होइन?
तपाईँले भन्नुहोस्,
म त केटाले केटीलाई त भने।
तपाईँले भन्नुहोस्।
मन बुढा र बुढीले नै हो।
यसको सही एन्सर रहेको छ, जुन पाले हुन्छ नि, पालेले घन्टी ठोक्यो भने विद्यार्थी सबै बाहिर निक्लिन्छन्, हो कि होइन?
फेरि क्वेसन भन्नु त।
कसले कसलाई ठोकेपछि बच्चा निस्किन्छ?
ए अँ,
क्वेसन, जब पालेले घन्टी ठोक्छ नि, विद्यार्थी सबै बाहिर निस्किन्छन् के, बुझ्नुभयो? अनि सुरुको एन्सर त प्रश्न थियो नि, छाया हो के, जसको पनि छाया। बाई बाई गरिदिनु, यता आऊ, यता।
होली बाई बाई।
अबिर दिन ह्याप्पी होली, ए मुखले ह्याप्पी होली भनेर हुन्छ।
म त पानी हाल्नु कि त मुखमा।
अबिर
म त कलर नलाउँछु।
ल
क्यामेरा बिग्रिन्छ, त्यो हँसाउनु पर्छ, फसाउनेमा होइन।
एकचोटि ह्याप्पी होली।
ह्याप्पी होली।
तपाईँहरूलाई म आज गाउँ खाने कथा सोध्छु होइन, त्यसको एन्सर दिनुपर्ने हुन्छ।
हजुर हस्
ल
ओके, ट्राई गर्छौँ ल।
ल ट्राई।
हाँस्नु छ ल। ल, एउटा केटी छे होइन, एउटा केटी एकदम चुवाक थिए, उसको सबै कुरा सेतो छ, एउटा कुरा कालो छ, के हो? तपाईँ भन्नुहोस्, अरूले भन्नु नपाए तपाईँ भन्नुहोस् त। तपाईँले जान्नु भएन भने उहाँले, उहाँले जान्नु भएन उहाँले, उहाँले जान्नु उहाँले। ल,
के अरे क्वेसन?
एउटा केटी छे, त्यो केटीको सबै थोक सेतो छ, एउटा कुरा कालो छ। त्यो चाहिँ केटामा पनि लागु हुन्छ है, केटाको पनि सबै कुरा सेतो छ, एउटा कुरा कालो छ।
हामीले भन्नु नपाई
होइन, तपाईँले पास हुने उहाँले भन्ने,
रौँ रौँ।
उहाँले मिलाउनु।
म भन्न लाग्थेँ, मेरो पाली थियो है।
ल ठिक छ, अर्को सोध्छु ल। पल्ला घरे आमैको मानो जत्रो दुलो, ओल्ला घरे बाबैले उफ्री उफ्री हुलो, के हो?
ल के भन अब? ल
ल भन्नु,
ल
के हो त त्यो?
फेरि भन्छु ल।
फेरि ल।
पल्ला घरे आमैको मानो जत्रो दुलो, ओल्ला घरे बाबैले उफ्री उफ्री हुलो, के हो?
थाहा भएन।
थाहा भएन, थाहा भएन, थाहा भएन।
पास पास।
सबै पास।
पास पास पास।
लास्ट एउटा प्रश्न सोध्छु अनि पछि एन्सर। ल, कसले कसलाई ठोकेपछि बच्चा निस्किन्छ?
कसले कसलाई ठोकेपछि बच्चा निस्किन्छ?
ल भन्नुहोस्,
कसले कसलाई ठोकेर बस्छ?
ल भन्नुहोस्।
हो भन्दा हुन्छ नि त, मलाई त थाहा छैन।
पर्छ पर्छ भन्दै हुन्छ।
भनिदिनु ल, उहाँहरूलाई आयो जस्तो लाग्यो।
ल भन्दै भन्दै थाहा छैन, पास गर्यो।
भन्दै भन्दै सुरुको
उहाँहरू तिनजनालाई थाहा भइसक्यो।
मलाई त केही नि थाहा छैन। मलाई केही
थाहा छ। नभने मात्रै
थाहा भएन।
उहाँहरू तिनजनालाई थाहा भइसकेको छ।
मलाई त थाहा छैन है।
भनिहेर्नु न एकचोटि।
भनिदिनु न।
मलाई थाहा छैन।
तपाईँले भन्दै भइहाल्यो नि, थाहा छ। अनि सकाइदिउँ।
ल ल भन्दै भन्दै।
के छ मनमा भनिदिनु त?
थाहा छैन, पास पास
पास। युट्युबमा हेर्नु होइन, ट्राई गर्नु भने भन्छु त।
ओके।
के हो एकचोटि त भन्नु भने मात्रै। ल, ट्राई गर्नु। कसले कसलाई ठोकेपछि बच्चा निस्किन्छ?
ल भन्नु।
केटा केटीलाई ठोकेपछि।
होइन,
केटाले केटीलाई ठोकेपछि
बालेले घन्टी बजाएपछि बच्चा बाहिर निस्किन्छ।
Happy Holi, bye bye.
तपाईँले होलीको न्युमा होइन हजुर कतिको चान्स मार्नु भएको?
धेरै चान्स मारे मैले त। हो एकदम यार, यो त होइन, धेरै नै हो यो।
थोरै थोरै हो।
होइन, धेरै नै हो मैले।
1-2 किलो।
हो एकदम।
कति जति चान्स मार्नु?
2 क्रेट, 2 क्रेट, दुई क्रेट, दुई क्रेट,
दुई दुई क्रेट।
तपाईँहरू कहाँबाट आउनु?
हामी गाडीबाट आएको।
गाडीबाट, गाडीबाट।
कुन ठाउँबाट?
हामी रोयल ललितपुर।
त्यहीँ के त्यहीँ त्यहीँ।
जुन अहिले नि कोरोना भाइरसको एकदम हल्ला छ
हजुर। तपाईँले किन हल्ला हुनु?
सधैँभन्दा त आज एकदमै कम छ होइन, यो चाहिँ नेपालमा छ जस्तो लाग्छ कि लाग्दैन यहाँ?
फर्स्ट अफ अल तपाईँ कोरोना भाइरस भन्दा पनि तपाईँ बढी हल्ला गर्नुपर्छ, त्यस कारणले बढी फैलिरहेको छ क्या।
हो, राइट।
कोरोनै नभनेको भए फैलिनै फैलिन थियो नि।
खै तपाईँ, ए तपाईँ गरिब हो?
छैन हो,
तपाईँलाई थाहा रहेछ त नि छैन भनेर नि।
तपाईँ तिन गरिब हो?
ल ह्याप्पी ह्याप्पी होली।
ह्याप्पी।
कतिको रमाइलो भइरहेछ?
एकदम धेरै रमाइलो।
है, तपाईँहरूलाई म प्रश्न सोध्छु, तिनवटा गाउँ खाने हुन्छ, रेडी हुनुहुन्छ?
एकदम रेडी।
ल, पहिलो प्रश्न रहेको छ, एउटा केटी मान्छे होइन एकदम चुवाक छिन् होइन, सबै कुरा सेतो छ, एउटा कुरा कालो छ, के हो?
छाया।
आँखा।
ल, अर्को ल, कसले कसलाई ठोकेपछि बच्चा निस्किन्छ? कसले कसलाई ठोकेपछि बच्चा निस्किन्छ?
कसले कसलाई?
स्कुलको घन्टी बजेपछि।
ल, सही एन्सर। ल, अर्को लास्ट। ल, पल्ला घरे आमैको मानो जत्रो दुलो, ओल्ला घरे बाबैले उफ्री उफ्री हुलो, के हो?
त्यो दैलो यसरी लाएको हो।
होइन होइन।
फेरि क्वेसन गर्नु त।
पल्ला घरे आमैको मानो जत्रो दुलो, ओल्ला घरे बाबैले उफ्री उफ्री हुलो।
ऊ त्यो के अरे यस्तो कुटेको।
ढिकी कुटेको।
ह्याप्पी होली।
यहाँ सर्वप्रथम हाम्रो यहाँ
यहाँहरूलाई
उहाँको सर्वप्रथम त उहाँ
धन्यवाद।
कतिको रमाइलो भइरहेछ?
धेरै धेरै रमाइलो, धेरै रमाइलो आज।
अरू वर्षभन्दा आज यसपालि अलिक फरक पाउनु भएको छ कि उस्तै?
धेरै फरक छ। यो कोरोनाको हल्लाले चाहिँ अलिकति मानिसहरू चाहिँ कम रहेको छ, अलिकति पहिलाको भन्दा अलिकति कम रहेको छ।
है। तपाईँहरूले चाहिँ होइन यो होलीको नाममा कतिको चान्स मारिरहनु भएको छ आज?
त्यस्तो
चान्स मारेको छैन होइन।
चान्स मार्नेलाई चाहिँ हामीले बाटे कारबाही
बाटे कारबाही, टुबर्गलाई बाटे कारबाही गर्नुपर्छ। टुबर्गले कन्सर्ट हुन्छ भने भ्रिकुटी मण्डपमा
300 रुपियाँको हामीले टिकट
काटा चाहिँ सेवाको, तर कन्सर्ट केही छैन, केही छैन। तपाईँको अब रिफन्ड इन्फर्म हुनु पर्यो नि त।
त्यो त
रिफन्ड भने हाम्रो समय बर्बाद भयो, रिफन्ड हुनु पर्यो नि त।
मान्छे अब यहाँ त्यहाँको लागि समय छुट्याएर त्यहाँ हामी गएको छैनौँ, अनि आज आएर 81 पोस्टपोन भन्छ।
पोस्टपोन केही पनि भनेको छैन, न्युज दिनु पर्यो नि त, जानकारी केही छैन, क्यान्सल भन्नु पर्यो।
केही पनि भनेको
हेरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँ आयोजकहरू?
आयोजकहरू सर्वप्रथम आयोजकहरूले चाहिँ माफी माग्नु पर्नुपर्छ यसमा होइन, किनभने सर्वप्रथम तपाईँहरूले टिकट डिस्ट्रिब्युसन गरेर लास्टमा बिना विदाउट इन्फर्मेसनै तपाईँहरूले त्यस्तो गर्न त एउटा नहुनुपर्ने हो होइन, त्यो सरासर गलत काम हो। किनभने मान्छेले एक दुई दिन अगाडिदेखि नै हाम्रो प्लान बनाएको हुन्छ, त्यही अनुसार होली गरिरहेको हुन्छ होइन। आज 81 त्यहाँ जाँदाखेरि केही पनि कन्सर्ट थिएन, अनि त्यहाँको हामीले सर्वसाधारण पसलहरूलाई सोद्धाखेरि त बाबु योचोटि त कुनै पनि कन्सर्टहरू छैन कोरोनाको भाइरसको कारणले गर्दा
क्यान्सल। प्लानै डामाडोल, कति खुसीले जान्छु कन्सर्ट हेर्छु मजा गर्छु भनेर सोचेको थिएँ, तर प्लानै डामाडोल बनाइदियो। हामीलाई यस्तो गर्यो होइन, अरूलाई त्यस्तो नगर्नु होला। टुबर्गको सञ्चालकलाई भन्न चाहन्छु होइन, भन्न चाहन्छु यसरी चाहिँ मान्छेलाई चाहिँ होइन कहिले पनि आश नदेखाउनु, नझुक्याउनु। कन्सर्ट गर्छु भनेर चाहिँ पैसा वसुलेर कसैलाई नगर्दाखेरि खल्लो भयो हामीलाई।
लास्टमा नगर्दाखेरि त्यो अलिक खल्लो भएको। त्यहाँ थुप्रै दर्शकहरू जानु भएको छ कन्सर्ट हेर्नको लागि होइन, सबैजना निराश भएर फर्किनु भएको छ क्या।
कि न्युज दिनुपर्छ, अब हामी गर्दैनौँ, यहाँ जानकारी चाहिँ भएन, अबदेखि चाहिँ जानकारी चाहिँ
जानकारी गराउनु पर्यो।
अनि त्यहाँ भएको नम्बरमा हामीले कल गर्न खोज्यौँ, त्यहाँ मोबाइलै अफ रहेछ क्या, अफ रहेछ क्या।
गराउनु होला। स्विच अफ, स्विच अफ
त्यहाँ करिबन चार
भनेपछि सम्बन्धित निकायलाई चाहिँ यो कुराको चाहिँ माफी माग्नु पर्यो भन्नु
पर्यो।
माफी माग्नु पऱ्यो,
पेजमा त दह्रो गाली जान्छ, दह्रो गाली एकदम भएन, गाली जान्छ होइन।
है।
पैसा सैसा हामीलाई चाहिँदैन होइन, रमाइलो गर्नु थियो, अब यहीँ रमाइलो भयो, त्यो भयो।
तर तपाईँहरूको कुरा भनेको जानकारी भएको भए राम्रो।
धेरै राम्रो हुन्थ्यो नि।
जानकारी भयो भए राम्रो हो। अब हस्, ल ह्याप्पी होली
हस् यार, दुवैजना धेरै धन्यवाद। ह्याप्पी होली भन्नुहोस् न।
सर्वप्रथम यस च्यानल हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई ह्याप्पी होली है।
भएको सबैजनालाई।
2076 सालको होली रमाइलोसँग मनाउनु होला होइन, लोला सोला नखेलिदिनु होला, अबिरले खेलिदिनु होला होइन,
चान्स नमार्नु होला।
चान्स नमार्नु होला होला।
चान्स चाहिँ बिल्कुल नमार्नु होला है, नभए 100मा फोन गर्छु फेरि म।
हस्
हस्, धन्यवाद।
चान्स मारेको देखेमा 100मा फोन गर्छु प्रहरी प्रशासनलाई।
त, thank you. Phone गर्छु आज।
ह्याप्पी होली भन्दिनँ।
Happy Holi. All everyone happy Holi.
कस्तो लागिरहेछ तपाईँहरूलाई आज?
आज रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ। होली खेल्नुभयो नि? ल ल, धन्यवाद तपाईँहरूलाई है, राम्रोसँग खेल्नु।
यति बेला चाहिँ हामीसँग होलीकै माहौलमा छौँ, तिनजना हुनुहुन्छ। एकमुष्ट स्वागत छ तिनैजनालाई।
हजुर, हजुरहरूलाई पनि स्वागत छ।
ह्याप्पी होली।
Same to you.
कस्तो भइरहेछ आज?
रमाइलो भइरहेछ। जो यस्तो कोरोना भाइरस भनेर डर थियो, त्यो डर हुँदा हुँदा पनि हामीले खेलिरहेको छौँ, रमाइलो भइरहेको छ।
सो अब चाहिँ हामी एकछिन हाँसौँ, रमाइलो गरौँ र दर्शकबिनहरूलाई पनि हँसाउँ। म दुई तिनवटा गाउँ खाने कथा सोध्छु ल। ओके, सो अङ्कलबाटै सोध्न चाहे, कसले कसलाई ठोक्दा बच्चा निस्किन्छ?
खोइ त्यो त मैले त बुझ्न सकेन।
हजुर,
मैले त बुझ्नै सकेन त्यो।
कसले कसलाई ठोक्दा बच्चा निस्किन्छ?
त्यो कुरो मैले बुझ्नै सकेन।
कसलाई कसलाई ठोक्दा बच्चा जन्मिन्छ? लोग्ने सोच्ने हो कि के हो? मलाई थाहा छैन।
अङ्कल थाहा भएन हो?
हजुर, थाहा भएन।
भन्नुहोस् न, भन्नुहोस्, जे मनमा लागेको छ त्यही भनिदिनुहोस्।
हुन त अब चाहिँ जो जो आफ्नो चाहिँ मिसेसले चाहिँ ऊ हुँदाखेरि त्यो बच्चा निस्किन्छ।
यसको सही जवाफ चाहिँ मिलेन। यसको सही जवाफ चाहिँ हो जुन हामी स्कुलमा पालेले घन्टी ठोकिन्छ अनि बच्चाहरू निस्किन्छ नि।
Yes, yes,
so ल एकचोटि उता फ्रेममा हेरेर चाहिँ ह्याप्पी होली भनिदिनुहोस् त।
Happy Holi everyone.
Okay, thank you.
स्वागत छ, धेरै धेरै स्वागत छ।
कुन ठाउँबाट आउनुभएको तपाईँहरू होली खेल्न?
हामी कुन ठाउँबाट?
चाइना चाइना चाइना।
कोरोना सर्छ।
कहाँबाट?
म चाइनाबाटै आएको हो।
ठ्याक्कै फेस त चाइना जस्तो। के
म राई हो। हजुर।
ठ्याक्कै हेर्दाखेरि चाइनिज जस्तो देखिँदो रहेछ, त्यसो भन्दैन अरूले?
त्यस्तो भन्दैन। तपाईँले मात्रै भन्दैन।
अरूले भनेको छैन। सबैजना भाग्नु भयो नि त। कतिको रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ, हजुर।
एकदम रमाइलो भइरहेछ। तपाईँलाई कतिको रमाइलो भइरहेछ?
एकदम फुल्ली।
हस्, यहाँ दुवैजना
हुन्छ।